दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी त फेरि माझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 18 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्, नेपाली राजनीतिका विकृति विसङ्गति साथै नेपाली समाजका विकृति विसङ्गति लगायतका सरकारभित्र रहेका विभिन्न काण्डमा मुछिएका नेताहरूको एकपछि अर्को काण्डको पर्दाफास, साथै 4 करोड प्रकरणमा पनि महत्त्वपूर्ण अपडेट आएको छ। 4 करोड बरामद गरिसके 2 किलो सुन कहाँबाट आयो? गोगम्बो स्थित एक घरमा प्रहरीको छापा, 4 करोड नगद र 2 किलो सुन बरामद। नक्कली भुटानी शरणार्थी प्रकरण अब निरन्तर सुनाइतर्फ, बुधबारलाई आजलाई तोकियो पेशी। टोपबहादुर रायमाझी छुट्ने सम्भावना, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सिराहाको लोहानमा आमा छोरा मृत भेटिए, 9 महिने शिशु सिकिस्त, यस्तो छ अवस्था। अमेरिकाबाट थप 37 जना नेपाली डिपोर्ट हुँदै आज बुधबार चार्टर विमानबाट नेपाल आइपुग्ने। इम्पोस्ट नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग हुन संविधान विपरीत भएको भाषा आयोगको घोषणा। गोगोम्बोमा फेला परेको 4 करोड सुन धितो राखेर मिटर ब्याज पैसामा लगाउने श्रेष्ठको यस्तो रहेछ खेल। राप्रपाले रूपन्देही क्षेत्रमा 3 को उम्मेद्वार प्रारम्भिक निर्वाचनबाट छनौट गर्ने लिगदेलको भनाई। जीवी राई कहाँ छन्, के गर्दैछन्, काङ्ग्रेसले किन लुकाउन चाहँदैछ जीवी राईलाई? रवि लामिछानेले थुनेर कति सहकारी पीडितले पाए त न्याय र पैसा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्नु पर्यो दुखद खबर। सर्वोच्च अदालतले दियो यस्तो आदेश, अब ओलीको पैद धेरै दिन नरहने, चैट हुने सम्भावना। कुलमान घिसिङले कहिले खोल्दैछन् पार्टी? हर्क साम्पाङले बालेनलाई पार्टी खोल्ने आग्रह गर्दा किन मानेनन् त? यसबारेमा पनि विशेष अपडेट। अदालतको अवहेलना मुद्दामा नारायण काजी श्रेष्ठसँग सर्वोच्च अदालतद्वारा लिखित जवाफ माग। नेपालमा नाकाबन्दी लगाउन खोज्दैछ भारत, किन रोक्यो सिमानामा सामान? अमेरिकाले 37 जना नेपालीलाई हतकडीसहित काठमाडौँमा ओह्राल्दै। रवि लामिछाने छुट्ने बारे ठूलो खबर। विवादमा रहेको रासपाले कसरी उपनिर्वाचनमा साम्य मत बनाउला, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईले पनि पार्टी खोल्ने चर्चा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा परेका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले निष्कासनमा परेका सबैलाई चार्टर विमानबाट आज बुधबार सेप्टेम्बर 3 तारिकमा नेपाल ल्याउन लागेको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले हिजो मंगलबार दिउँसो ओम्नी एयरको चार्टर विमानबाट उनीहरूलाई पठाउने जानकारी आएको बताएका छन्। अमेरिकाले उडान नम्बर N 828 X नम्बरको जहाजबाट उनीहरूलाई नेपाल फर्काउँदैछ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यसअघि अमेरिकाले 200 भन्दा बढी नेपाली नागरिकलाई यसैगरी फिर्ता पठाइसकेको छ। हालसम्म डिपोर्ट भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका रहेका छन्। यसअघि डिपोर्ट भएकाहरू दाङ, पश्चिम रुकुम, पूर्वी रुकुम, सल्यान, म्याग्दी, पर्वत, बाँके, रोल्पा, बागलुङ, सिन्धुपाल्चोक, काठमाडौँ, जाजरकोट, दोलखा, कास्की, कैलाली, कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनकुटा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका छन्। अमेरिकाबाट डिपोर्ट हुनेमा सबैभन्दा धेरै दाङ र पश्चिम रुकुमका र पूर्वी रुकुमका रहेका छन्। के तपाईँको छिमेकीहरू पनि अमेरिकाबाट डिपोर्ट भएर आउनुभएको छ? कमेन्ट लेख्नुहोला है त। प्रहरीका अनुसार डिपोर्ट भएर आउनेहरू अधिकांश सङ्गठित गिरोहलाई रकम बुझाएर तल्लो रोड अवैध बाटोबाट अमेरिका प्रवेश गरेका रहेका छन्। दोस्रो कार्यकालका लागि ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएर 20 जनवरी 2025 पदभार सम्हालेसँगै अमेरिकाले गैरकानुनी रूपमा बसोबास गर्दै आएका नेपाली सहितका आप्रवासीहरूलाई निष्कासन गर्ने नीति लिएको हो। अमेरिकाले नेपाल सहितका मुलुकबाट अमेरिका पुगेका 14,45,549 जनालाई निष्कासन गरेको सूचीमा समेटेर नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई परिचालन गरेको हो। यसमध्ये सबैभन्दा बढी Mexico, El Salvador, Bharat, Guatemala, Honduras, भेनेजुएलबाट America छिरेकाहरू deport भएको सूचीमा परेका छन्। ट्रम्प प्रशासन आएपछि आइसले 24 नोभेम्बर 2024 सम्म डिपोर्ट गर्नका लागि अन्तिम आदेश पाइसकेको, तर पक्राउ नपरेकालाई पछिल्लो समय धरपकड गरी नियन्त्रणमा लिएर सम्बन्धित देशमा फिर्ता अभियान चलाएको हो। पहिलो चरणमा 24 जुन 2015 पछि अमेरिका प्रवेश गरेका र अमेरिका छाड्नुपर्ने आदेश पाइसकेका कागजातविहीन आप्रवासीहरू डिपोर्टमा पर्दै आइरहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्गठित गिरोहको योजनामा नक्कली कागजात तयार पारी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन रचिएको अपराधका अभियुक्त विरुद्ध दायर मुद्दामा बकपत्र भएसँगै मुद्दा सुनाइ चरणमा पुगेको छ। मुद्दा दायरको करिब 2.5 वर्षपछि जिल्ला अदालतले सुनाइको चरणमा लगेको हो। अदालत प्रशासनका अनुसार पछिल्लो समय मुद्दालाई साप्ताहिक रूपमा पेशी चढाएर साक्षी बुझ्ने र बकपत्र गराउने काम भएको थियो। अदालतले प्रमाण बुझ्ने तथा जारीकर्ता र अभियुक्तका तर्फबाट साक्षी बकपत्र गराएको हो। अब मुद्दा सुनाइ गर्न आज बुधबारको लागि पेशी तोकिएको छ। यसअघि इजलासबाट साक्षी बुझ्ने काम गर्नु भनेर आदेश भएको थियो। आदेश अनुसार कतिसँग साक्षी बकपत्र पनि भइसक्यो, छिटपुट कोही बाँकी रहेछन् भने आज बुधबारका लागि पेशी तोकिएको छ। सम्भवतः अब मुद्दा सुनाइतर्फ अगाडि बढ्नेछ। अदालतका सूचना अधिकारी दीपक बहादुर श्रेष्ठले साक्षी प्रमाण बुझ्ने कोही बाँकी भएमा इजलास बुधबारका लागि तोकिएको छ, सही अनुसार आदेश होला श्रेष्ठले तर अब मुद्दा सुनाइतर्फ गएको जानकारी दिएका छन्। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। पछि केही अभियुक्त उच्च अदालतबाट धरोटी र तारिकमा छुटे, केही भने जिल्ला र उच्चकी फैसला सदर भएर थुनामा रहेका छन्। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080 र 81मा मुद्दाले प्राथमिकता नै पाएन। वैशाख यता मात्रै शरणार्थी प्रकरणको मुद्दामा 10 पटक साप्ताहिक र 16 पटक पूरक पेशी चढेको हो। 10 जेठ 2080मा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएकोमा 9 वैशाख 2081मा पहिले नै प्रतिवादी बनिएका केशव दुलाल सहित 5 जना र 4 साउन 2081मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 29 साउन 2081मा पूरक मुद्दा अदालत पुगेको थियो। थुनचेक बहस आदेश बाहेक तीनवटै मुद्दालाई लगाउमा राखिएकोमा 2080मा 4 पटक र 2081मा 6 पटक, त्यसैगरी 2082 वैशाख एकताको 4.5 महिनामा 26 पटक मुद्दा पेशी चढेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, संविधान सभा सदस्य याङटाबा शेर्पा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 31 जना विरुद्ध ठगी कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध अभियोगमा अदालतमा मुद्दा दायर भएको थियो। सुरुमा गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 30 जना विरुद्ध 10 जेठ 2080मा मुद्दा दायर भएको हो। अर्को वर्ष 9 वैशाख 2081मा दापुरी शेर्पा सहितका व्यक्तिको जाहेरीका आधारमा सुरु मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जना र गजेन्द्र बुढाथोकी सहितका व्यक्तिको जाहेरीका आधारमा 29 साउन 2081मा शरणार्थी प्रकरणका संदिग्ध पात्र बेचन झा विरुद्ध अदालतमा पूरक मुद्दा दायर भएका थिए। पछिल्ला दुवै मुद्दालाई सुरु मुद्दामै लगाउ गरेर अदालतले सुनाइ अगाडि बढाएको हो। अदालतमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर रिमाल, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङटाबा शेर्पा, तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक लगायत रिहा भइसकेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल र भारत बीच कूटनीतिक सम्बन्ध मात्र होइन, पारिवारिक सम्बन्ध पनि उत्तिकै छ। धार्मिक आस्थाका हिसाबले पनि नेपाल र भारत बीच महत्त्वपूर्ण सम्बन्ध छ। राजनीतिमा नेपाल भारत बीच रोटीबेटीको सम्बन्ध छ भनिन्छ र पनि बेला बेला भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाउने गरेको छ। जनस्तरमा सुमधुर सम्बन्ध रहँदा राजनीतिक तथा कूटनीतिक सम्बन्धमा भने तिक्तता आउने गरेको छ। नेपालको सार्वभौम सम्पन्न संविधान सभाबाट अत्याधिक 2/3 मतले जारी गरेको संविधानको विषयलाई लिएर भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो। 2072 असोज 3 गते संविधान जारी भएपछि नेपालकै मधेस केन्द्रित राजनीतिक दलको इस्यु देखाएर भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा नेपालकै आन्तरिक विषयलाई देखाउने वा नाकाबन्दी शब्द नै प्रयोग नगर्ने गरेको छ। शक्तिशाली भूकम्प।
आहत भएका बेला नेपालमाथि भारतले नाकाबन्दी लगाएको नेपालीले बिर्सन सकेका छैनन्। अहिले नेपालको पश्चिमी भूभाग लिपुले कालापानी र लिम्पियाधुराको विषयले नेपाल भारतबीच कूटनीतिक सम्बन्धमा चिसोपन आएको छ। व्यापारिक प्रयोजनका लागि नेपालले उक्त भूमि प्रयोग गर्ने भारत र चीनको सहमतिले नेपालको छिमेकी मुलुकसँगको सम्बन्धमा चिसोपन आएको हो। यही भदौ 3 गते नयाँ दिल्लीमा 2072 जेठ 1 गतेको सहमतिलाई पुनर्ताजली गर्दै भारत र चीनबीच व्यापारिक प्रयोजनका लागि लिपुले प्रयोग गर्ने सहमति भएको छ। यसप्रति नेपालले आपत्ति जनाइरहेको छ, तर भारतीय विदेश मन्त्रालयले उक्त भूमिमाथि दावी गर्दै नेपालको दावीलाई अप्रमाणित भनेको छ। ठिक यही सेरोफेरोमा नेपालबाट निर्यात हुने सामानलाई भारतले सिमानामा रोकिदिएको छ। 2072 सालमा नाकाबन्दी लगाउन भारतले इन्धन, खाद्यान्न मात्रै होइन औषधि समेत रोकिदिएको थियो। नाकाबन्दीको झल्को दिने गरी भारतले नेपालबाट निर्यात हुने प्लाइबोर्डलाई सिमानामा रोकिदिएको छ। नेपालमा उत्पादित प्लाइवुडको मुख्य बजार भारत नै रहेका बेला निर्यात रोकेर नेपालको आर्थिक गतिविधिलाई प्रभावित बनाएको छ। नेपालबाट प्लाइवुड बोकेर भारत गएका ट्रकलाई विराटनगर पारीको जोगबनी भन्सार र काकडभित्ता पारीको पानी ट्याङ्की स्थित रानीगञ्ज भन्सारमा 2 सातादेखि रोकेर राखिएको नेपाल प्लाइवुड एसोसिएसनले जनाएको छ। नेपालको प्लाइवुड उद्योग 67% कोशी प्रदेशमा छ। नेपालभर करिब 90 प्लाइवुड उद्योग रहेको र यसमध्ये 66 भन्दा बढी उद्योगहरू कोशी प्रदेशमा रहेका छन्। कोशी प्रदेशबाट निर्यातका लागि पठाइएको प्लाइवुडलाई भारतले रोकेपछि यतिखेर तनाव सिर्जना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। मंगलबार प्रहरीले छापा मारेर गोगम्बो स्थित विनोद श्रेष्ठको घरबाट 4,25,50,000 रुपियाँ नगद बरामद गरेको छ। गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 1 घर भएर काठमाडौँ 26मा घर बनाएर बसेका श्रेष्ठको घरमा त्यति धेरै नगद मात्र भेटिएन, सुनका गहना पनि अत्यधिक मात्रामा भेटिएका छन्। उनको घरबाट करिब 7 केजी गरगहना प्रहरीले बरामद गरेको छ। घरमा सर्च गर्न पुगेका प्रहरीले चामलको बोरामा लुकाएर राखेको पैसा गणना गर्न थालेपछि 76 वर्षीय श्रेष्ठ हेरिरहे। अनुसन्धान अधिकृतहरूले रकम सुरक्षित गणना गर्ने उल्लेख गर्दै सोधे, कहाँबाट ल्याउनु भयो बुबा यत्रो रकम? श्रेष्ठले जवाब दिए, एडिबी कम्पनी छ छोराहरूको, ब्याङ्कमा धेरै रकमको कारोबार गर्न नपाउने भएपछि घरबाट नै कारोबार गर्ने गरेको श्रेष्ठले बताए। उनले भने, ब्याङ्कमा 9 लाख भन्दा बढी कारोबार गर्न मिल्दैन। धरोटीको रूपमा सुन राखेर श्रेष्ठले पैसा ब्याजमा लगाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निकालेको छ। काठमाडौँका एसएसपी विश्व अधिकारी भन्छन्, सुन धरोटी राखेर रकम दिने गरेको देखिएको छ। उनले मिटर ब्याजमा समेत लगानी गर्ने गरेको एसएसपी अधिकारीले जानकारी दिएका छन्। अधिकारी भन्छन्, त्यसबारे अनुसन्धान अगाडि बढेको छ। सुन राखेर कतिपय प्रहरीका अधिकृतहरू समेत रकम लिन आउने गरेको श्रेष्ठले दावी गरेका छन्। प्रहरीसँग समेत उनले भनेका छन्, डिएसपीहरू नै सुन राख्न आउँछन्, पैसा लान्छन्। श्रेष्ठले धरोटीमा राखेको गहना पसलेहरूलाई बेच्ने गरेको थाहा भएको छ। सुन पसलेहरू उनको सुन लिन जाने गरेको समेत बयानमा बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी उपनिर्वाचनमा रूपन्देही क्षेत्रमा 3बाट आफ्नो उम्मेद्वार छनौट गर्न प्रारम्भिक निर्वाचन प्राइमेरीको अभ्यास अपनाउने भएको छ। राप्रपाको यस कदमलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्वागत गर्दै स्याबास भनेको छ। नेपालमा पहिलोपटक प्रारम्भिक निर्वाचन मार्फत उम्मेद्वार छनौटको अभ्यास थालेको रासपाले आफ्नो बाचापत्रमा उल्लेखित राम्रा कामको प्रशंसा गर्ने नीति अनुसार राप्रपाको निर्णयलाई सकारात्मक भनेको हो। मंगलबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै रासपाले लेखेको छ, हामीले बाचापत्र लेख्दै गर्दा एउटा कुरा स्पष्ट भनेका थियौँ, हाम्रो यो बाचापत्रको सर्वाधिकार नेपाली जनतामा निहित रहनेछ। यस बाचापत्रका कुनै पनि अंश वा बाचाहरू कुनै पनि नेपाली दल वा सरकारद्वारा पुनरुत्पादन, कार्यान्वयन वा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवाद स्याबास भनिनेछ। रासपाले अगाडि भनेको छ, स्याबास राष्ट्रिय प्रजातन्त्र पार्टी, उम्मेद्वार छनौट गर्ने हेतु आन्तरिक प्रारम्भिक निर्वाचन गर्ने दिशामा अगाडि बढेकोमा राप्रपाले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार प्रजातान्त्रिक प्रक्रियाबाट छनौट गर्ने निर्णय गरेको हो। पार्टीका प्रवक्ता मोहन बहादुर श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भई आएका आकांक्षी उम्मेद्वारहरूमध्येबाट प्रजातान्त्रिक ढंगले उम्मेद्वार छनौट गर्न आन्तरिक प्रारम्भिक निर्वाचन प्राइमेरी निर्वाचन गराइनेछ। उक्त निर्वाचनमा रूपन्देही 3 का विभिन्न तहका कार्य समिति र भदौ 17 गतेसम्मका सक्रिय सदस्यहरूले मतदान गर्न पाउने व्यवस्था मिलाइएको राप्रपाले जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनले राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठूला पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थानमा भइरहने नै छन्। आकार सानो वा ठूलो होला, यदि रासोपाले चमत्कार नै देखाएछ र पहिलो नै भएछ भने पनि त्यसपछिका दल काङ्ग्रेस र एमाले नै हुनेछन्। यहाँनिर सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको बोही चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई कुनै हालतमा काँध थाप्न तयार हुने छैनन्। प्रचण्डकी छोरीका लागि अब काङ्ग्रेस र नेकपा एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आउँदो निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र सङ्गठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिस्ठाउने खालका चर्तीकला देखाए। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो निर्वाचनको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही बुझेर हुन सक्छ रवि उनलाई जेलभित्रै थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजाउँदै समर्थकको सहानुभूति आफू बटुल्ने दाउमा छन्। त्यही कारण प्रचण्डकी योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्ने पनि कुनै दुविधा छैन। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्मका गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्। रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउवालाई एकसाथ रिझाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामा राख्नुपर्छ भन्नेहरूमध्ये धेरैको मुखमा बुझो लागेको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्चबाट नसके सर्वोच्च अदालतबाट उनी अब अवश्य छुट्ने भएका छन्। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन परेको छ। नेपाली राजनीतिको एउटा लोपोन्मुख पार्टीका नेता प्रचण्ड छेपारालाई समेत लज्जित तुलाउने गरी रङ फेर्न खप्पे छन्। उनले त्यो चरित्र रविका हकमा पनि बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीका आँसु झारिरहन्छन् र रविका समर्थकको ताली खाने प्रयास गरिरहन्छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थक कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्दैनन्। प्रचण्डलाई बोक्ने स्तरको चेतना भएका कार्यकर्ता रासोपामा छैनन्। प्रचण्डले 10 वर्षे जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीहरूको हालत के छ र प्रचण्ड परिवारको मोजमस्ती अनि सत्ता तथा अर्थतन्त्रमा हालीमुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खोपी अब प्रत्येक रासोपाका कार्यकर्तासँग छ। प्रचण्डले जस्तो कतै राजनीतिक सीमाविहीन मानवको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने नारा त कहिले देशभित्रै 22-24 खालका जाति राज्यका नाराको कन्फ्युजन गराएर गरिब र बेरोजगार नेपालीको भिड जम्मा गरेर रासोपा बनेको होइन। रासोपा एक उन्नत चेतना भएको वर्गले धानेको पार्टी हो। प्रचण्डले यो कुरा राम्रोसँग बुझ्दा पनि हुन्छ, किनकि प्रचण्ड यतिखेर रवि लामिछानेलाई जेलभित्रै सडाएर आफू आगामी 84को निर्वाचनमा रविकै लडेको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी बन्ने तयारी गरेका छन्। योभन्दा पहिला उम्मेदवारी उनले गोर्खाबाट दिएका थिए, किनकि रवि लामिछाने त्यहाँ उम्मेदवारी दिने भएपछि त्यहाँबाट भागेर उनी गोर्खा पुगेका थिए। तर अहिले 84मा उनलाई जाने ठाउँ कतै छैन। त्यसैगरी रवि लामिछानेका समर्थकहरूको सहानुभूति बटुल्ने र उनलाई कुनै पनि हालतमा 84सम्म भित्रै राख्ने गरी सेटिङ मिलाउने, तर रवि लामिछानेका समर्थकहरू भने सहानुभूति बटुल्ने, उनको पक्षमा भावुक बनिदिने, त्यसरी उनले नयाँ चाल चलेका छन्। किनकि प्रचण्ड एउटा नेपाली राजनीतिको नम्बर 1 खेलाडीको रूपमा पनि चिनिन्छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुवेतमा हालै विषाक्त मदिरा सेवनबाट बिरामी भएका तथा ज्यान गुमाएका पीडितहरूले अङ्गदान गरी धेरैको जीवन बचाएका छन्। उक्त घटनामा 160 जना बिरामी भएका थिए भने 23 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाउने मध्ये 13 जना नेपाली रहेका छन्। कुवेतको स्वास्थ्य मन्त्रालयले कुवेती सञ्चार माध्यमलाई दिएको जानकारी अनुसार 51 जनालाई तत्काल मृगौला डायलिसिसको आवश्यकता परेको थियो भने 31 जनालाई भेन्टिलेटरमा राखिएको थियो। यस घटनाका दोषीहरूलाई कारवाही गर्ने क्रममा अवैध मदिरा उत्पादन र वितरणमा संलग्न 67 जना पक्राउ परेका छन्। कुवेतको अङ्ग प्रत्यारोपण केन्द्रका प्रमुख डा मुस्तफा अल मुसा मिसावीले कुवेतको सरकारी टेलिभिजन केटिभीसँगको अन्तर्वार्तामा बताए अनुसार सघन उपचार कक्षमा भर्ना भएका करिब 20 जना मध्ये 12 जनालाई ब्रेन डेड घोषणा गरिएको थियो। तीमध्ये 10 जनाको परिवारले अङ्गदानका लागि सहमति दिएका थिए। यी 10 जनाबाट चिकित्सकहरूले 20वटा किडनी, 3वटा मुटु, 4वटा कलेजो र 2वटा फोक्सो सङ्कलन गरिएको कुवेत टाइम्सले जनाएको छ। फोक्सो बाहेक अन्य सबै अङ्गको सफल प्रत्यारोपण भएको थियो। पछिल्ला 5 दिनमा 3वटा मुटु प्रत्यारोपण सफलतापूर्वक गरिएको थियो। कलेजो प्रत्यारोपण कार्यक्रम अस्थायी रूपमा रोकिएकाले कुवेती बिरामीहरूका लागि कलेजो अबुधाबी पठाइएको थियो भने मुटु र मृगौला प्रत्यारोपण गरिएको छ। अङ्ग प्रत्यारोपणको लागि डाक्टरहरूले प्रत्येक अङ्गको परीक्षण गरेका थिए। मृगौलाको लागि रगत परीक्षण, कलेजोको लागि इन्जाइम र इमेजिङ परीक्षण, मुटुको लागि चिकित्सा इतिहास मूल्याङ्कन र फोक्सोको लागि ब्रोन्कोस्कोपी र स्क्यान प्रयोग गरिएको थियो। उनले मृतक दाताबाट अङ्ग प्रयोग गर्नु उच्च प्राथमिकता हुने र यसलाई अनन्त परोपकारको रूपमा मानिएको बताएका छन्। नेपाली, भारतीय, बङ्गलादेशी लगायतका विभिन्न देशका आप्रवासी श्रमिकहरूले विषाक्त मदिरा सेवनबाट 23 जनाको मृत्यु भएको थियो। त्यस्तै 160 जना घाइते भएका थिए। उक्त घटनापछि कुवेतको सुरक्षा निकायले अवैध मदिरा कारखानालाई विषाक्त रसायन आपूर्ति गर्ने मुख्य गोदाममा छापा मारेको थियो। हवाले अनुसन्धान विभागको प्रतिनिधित्वमा रहेको सामान्य आपराधिक अनुसन्धान विभागले अल राई क्षेत्रको यो मुख्य गोदाम कब्जा गरेको थियो। कुवेतको गृह मन्त्रालयले अभियानका क्रममा आवासीय श्रम कानुन उल्लङ्घन गरेको आरोपमा 238 जना व्यक्तिलाई पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्घाखाँचीमा श्रीमतीको हत्या गर्ने एक युवक पक्राउ परेका छन्। छत्रदेव गाउँपालिका 4 पातलेका किरण गुरुङलाई आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार किरणले 34 वर्षीय पत्नी सुमित्रा कुमार गुरुङको हत्या गरी घरको भान्सा कोठामा खाडल खनेर शव गाडेका थिए। प्युठान स्थायी ठेगाना भएका उनीहरू विगत 8 वर्षदेखि छत्रदेव गाउँपालिकामा बस्दै आएका थिए। सुमित्रा 4-5 दिनसम्म सम्पर्कमा नआएपछि माइती पक्षले असोज 16 गते प्रहरी चौकी बलकोटमा मौखिक जानकारी दिएका थिए। त्यसपछि अनुसन्धान गर्ने क्रममा प्रहरीले शव भान्सा कोठामै गाडिएको अवस्थामा फेला पारेको हो। अनुसन्धानका अनुसार भदौ 12 गते सामान्य विवाद हुँदा किरणले बाँसको लाठी र हँसियाको पछाडिको भागले प्रहार गरी पत्नीको हत्या गरेको स्वीकार गरेका छन्। शवलाई कम्बलमा बेरी घरकै भान्सा कोठामा खाडल खनेर गाडेको प्रहरीले जनाएको छ। प्रहरीले शव उत्खनन गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँची पठाएको छ। किरणलाई पक्राउ गरी थप अनुसन्धान भइराखेको छ। किरण र सुमित्राले 10 वर्ष अघि मात्रै प्रेम सम्बन्धपछि दोस्रो विवाह गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूका 9 वर्षीय छोरी छन्। किरणको पूर्व श्रीमतीबाट 2 छोरी र सुमित्राको पूर्व श्रीमानबाट 3 छोरा रहेका छन्। घटनास्थलबाट प्रहरीले हत्यामा प्रयोग भएका बाँसको लाठी, हँसिया, गैँची, बेल्चा, सानो कोदालो र रक्सीको बोतल बरामद गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा यो वर्ष सरदरभन्दा कम वर्षा भइरहेको छ। देशभर फाटफुट स्थानमा बाहेक ठूलो वर्षा हुन सकेको छैन। मनसुन सुरु भएदेखि नै भारी वर्षा नभएकाले मनसुन अवधिको उत्तरार्धमा अधिक वर्षा हुन सक्ने अड्कल गरेको पाइएको छ। यसो भयो भने आगामी दशैंमा पानीले रुझ्नुपर्ने हुन सक्छ, तर मौसमविदहरू अहिले नै यकिन भन्न नसकिने बताउँछन्। तथापि यो पालिको दशैं मनसुन अवधिमै परेकाले पानी पर्ने सम्भावना भने बाँकी नै छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता सिनियर डिभिजनल मेटेरियोलोजिज्ञ विभूति पोखरेल दशैंका बेलामा वर्षा हुने नहुने यकिन नरहेको बताउँछन्। तथापि अक्टोबरमै दशैं परेकाले पानी पर्ने सम्भावना भने रहेको उनको भनाइ छ। पछिल्लो 10-12 वर्षको ट्रेन्ड हेर्दा मनसुन अक्टोबरसम्म धकेलिएको छ। यसैले यो वर्ष पनि दशैंमा वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। नेपालमा सामान्यतया मनसुन जुन 13मा भित्रिएर अक्टोबर 2 सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशबाट अक्टोबर 15मा देशको पूर्वी भाग कोशी प्रदेशबाट बाहिरिने गरेको छ। पछिल्ला वर्षहरूको ट्रेन्ड हेर्दा अक्टोबर 11 देखि 15मा मनसुन बाहिरिएको पाइन्छ। यस वर्ष मनसुनकै पिरियडमा दशैं छ, त्यसले गर्दा पानी पर्न सक्छ र यो दशैं मनसुनमय हुन सक्ने सम्भावना छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती भन्छन्, जल तथा मौसम विज्ञान विभागले यसपटक सरदरभन्दा कम पानी परेको जनाएको छ। यसअघि यो मनसुनमा सरदरभन्दा बढी पानी पर्ने पूर्वानुमान गरिएको थियो।
देशभरको कुरा गर्दा ठूलो वर्षा भएको छैन। केही दिन यता पानी परे पनि मनसुन सुरु भएदेखि 82.3% मात्रै वर्षा भइराखेको छ। यो सरदरभन्दा निकै कम हो, प्रवक्ता पोखरेलले भनिन्। तथापि मनसुन अवधिको बाँकी रहेकाले वर्षा हुने सम्भावना भने अझै बाँकी रहेको छ।